नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भिजन नेपाल टिभी। राम्रो राम्रो भिडियो अनि प्रोग्राम्सहरू हेर्नको लागि नभुल्नुहोला लाइक, सेयर एन्ड सब्सक्राइब गर्न। Thank you all.
मेरो मन मेरो तन मेरो सारा जीवन,
मेरो मन मेरो तन मेरो सारा जीवन दिए है तिमीलाई ओ माया
दिए है तिमीलाई ओ सानो I love you.
I love you.
तपाईँकै कारणले मनिष लिम्बू त्यति माथि पुगिसक्नु भएको छ, एउटा उचाइमा हुनुहुन्छ साङ्गीतिक यात्रामा, तपाईँलाई कस्तो लाग्दैछ अहिले?
मैले गर्दा मैले होइन हात नहालेको चाहिँ कुनै मान्छे होइन।
मेरो माया तिमीले बाचा कसम तोड्यौ, दुखीलाई छाडेर सुखीलाई रोज्यौ।
त्यस्तो मलाई यो गीत मनै पर्दैन चाहिँ भनेको छुइनँ, जे होस् अब राम्रो छ त्यस्तो चाहिँ भनेको थिएँ। मैले पनि बाँच्न सिकेँ तिमीले मलाई छोडी जाँदा, जनमभरको हाम्रो नाता पलभरमै तोडी जाँदा।
दर्शकवृन्द नमस्ते, भिजन नेपाल टेलिभिजन हेरिरहनु भएको छ। यतिखेर म छु मिलन किराँती र आज मसँग दुईजना अतिथिहरू, विशेष गरेर साङ्गीतिक व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूसँग आज म यस कार्यक्रममा छोटो मिठो साङ्गीतिक कुराकानी गर्नेछु। उहाँहरू हुनुहुन्छ कम्पोजर गायक सुहाङ लिम्बू र गायिका सानू लिम्बू। यहाँहरू दुवैजनालाई
Thank you.
Thank you.
कस्तो छ सुहाङजी, अहिले दिन कसरी बित्दैछ?
अहिले अब खै यही त हो नि, अब कुदी कुदाइ छ हल्का। मनिष भाइ को लागि इन्टरभ्यूमा मैले उसलाई कहाँ बोलाउनुहुन्छ त्यहाँ लगिराखेको छु।
अनि चाहिँ मनिष लिम्बू अहिले निकै नै यो युट्युब र सामाजिक सञ्जालहरूमा हिट हुनुहुन्छ, भाइरल पनि बनिरहनु भएको छ होइन। मनिष लिम्बू भन्नु बित्तिकै मान्छेहरू वाह भन्ने खालको होइन, उहाँ कस्तो राम्रो गाउनुहुन्छ भन्ने खालको हुनुहुन्छ र उहाँको कुरा आउँदाखेरि तपाईँको नाम जोडिएरै आएको छ क्या होइन, जोडेर आएको छ भनेपछि तपाईँकै कारणले मनिष लिम्बू त्यति माथि पुगिसक्नु भएको छ, एउटा उचाइमा हुनुहुन्छ साङ्गीतिक यात्रामा, तपाईँलाई कस्तो लाग्दैछ अहिले?
मैले गर्दा पनि भन्दिनँ म चाहिँ होइन, उसको एउटा प्रतिभाले गर्दा पनि हो। मैले एउटा जस्ट बाटो मात्रै देखाइदिएको, एउटा अभिभावकको भनौँ न एउटा सानो बाबु छ होइन, एउटा त्यो दायित्वले गर्दाखेरि मेरो कर्तव्य मैले निभाएको मात्रै हो। र अहिले सबै सम्पूर्ण दर्शकहरूले माया गरिदिनु भएको छ, खुसी लागिरहेको छ।
होइन, कस्तो जमाना अहिलेको कस्तो हो भन्नुहुन्छ भन्दाखेरि एकले अर्कोलाई कुल्चिएर होइन, एकले अर्कोलाई पछारेर भए पनि पछि पार्ने अनि आफू अगाडि जाने चलन छ। तपाईँले त होइन एउटा प्रतिभालाई अगाडि ल्याउनुपर्छ भनेर ल्याउनु भयो हो नि त, त्यो त उदाहरणको कुरा हो।
अच्छा, त्यो चाहिँ कस्तो भन्दाखेरि मलाई अरूलाई हेल्प गर्न एकदम खुसी लाग्छ। कतै बाटोमा हिँड्दै गर्दा पनि मसँग कम्ती नै पैसा छ भने पनि कसैलाई दिएँ भने मलाई शान्ति मिल्छ। मेरो चाहिँ त्यो खालको धारणा छ मनमा।
हुन्छ, म सानोतिर एकछिन फर्किन्छु। सानू लिम्बू हुनुहुन्छ तपाईँ है, तपाईँ गायिका, विशेष गरेर गीतहरू गाउनुहुन्छ होइन, सङ्गीत रुचाउनुहुन्छ, के छ अहिले, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ त्यस्तो धेरै बिजी चाहिँ छैन, जस्ट क्लास जोइन गरेको छु, त्यति नै हो। क्लास जान्छु अनि अलिअलि त्यस्तै हो।
भनेपछि गीत सङ्गीत सिक्दै हुनुहुन्छ तपाईँ, सिक्ने क्रममा हुनुहुन्छ?
हजुर
यो गीतहरू बजारमा ल्याइ पनि सक्नु भएको छ कि के छ? एक दुईवटा गीतहरू आएको छ बजारमा भन्ने सुनिएको छ, खासमा मैले चाहिँ अहिलेसम्म तपाईँको सुनेको छैन होइन, अब नयाँ पनि हुनुहुन्छ होइन, के छ बजारमा आउँदैछ तपाईँको गीतहरू?
हजुर, म चाहिँ अब भर्खर स्टार्टिङ मात्रै गर्दैछु। स्टार्टिङमा अब धेरै अब त्यस्तै हुन्छ, कमी कमजोरी भन्ने हुन्छ नै। एउटा गीत चाहिँ अब मैले गाएको छु, उहाँकै पनि दुईवटा डुएट छ अनि एउटा चाहिँ मेरो सोलो छ, त्यो चाहिँ राज शुक्र दाईको सङ्गीत हो, शब्द चाहिँ।
ए भनेपछि सुहाङजीसँगै तपाईँको डुएट गीत पनि आउँदैछ।
हजुर हजुर।
सुहाङजी भनिदिनुहोस्, तपाईँ त्यो गीत चाहिँ तपाईँले नै कम्पोज लिरिक्स गर्नुभयो हो?
हजुर, हाम्रो दुईवटा छ होइन, दुईवटा छ। अब खुसी लागिरहेछ सानुजीसँग गीत गाउनु पाउँदा होइन।
त्यो गीत बजारमा ल्याइसक्नु भएको छैन, तपाईँहरू दुईजना अहिले एकै ठाउँमा पनि हुनुहुन्छ, त्यो गीत दुईजनाले नै डुएट गाउनु भएपछि र एकै ठाउँमा भएपछि त मैले तपाईँहरूलाई गाइदिनुहोस् भन्नै पर्छ नि होइन?
हुन्छ, सुरुमा
सुरुमा चाहिँ लेडिजको,
होइन मेरै छ, शब्द सङ्गीत मेरै छ होइन। हामी यो चाँडै नै ल्याउँछौँ बजारमा।
यो चाहिँ सिङ्गल ट्र्याक हो कि?
होइन, यो हो हाम्रो।
होइन भनेको त्यो चाहिँ एल्बमभित्रको गीत हो कि फाल्टो बाहिरको?
अब यो चाहिँ एउटा हामीले सिङ्गल मात्रै गरेको हो होइन, सिङ्गल हो। फर्स्ट टाइम मिडियामा गुनगुनाउँदैछौँ, एकैसाथ पनि छौँ सानुजीसँग होइन। तिम्रो ओठको लाली कति राम्रो,
तिम्रो आँखाको हेरै झनै राम्रो,
तिम्रो ओठको लाली कति राम्रो,
तिम्रो आँखाको हेरै झनै राम्रो,
मेरो मन मेरो तन मेरो सारा जीवन
मेरो मन मेरो तन मेरो सारा जीवन दिए है तिमीलाई ओ माया
दिए है तिमीलाई ओ सानो I love you.
I love you.
मिठो गाउनुहुन्छ सानु लिम्बू, मैले त आज पहिलोचोटि तपाईँलाई सुनेको है, एकदम राम्रो गाउनुहुने रहेछ तपाईँले,
त्यस्तो राम्रो त गाउन सक्दिनँ, अब जे होस् कोसिस गरिरहेको छु।
धेरै राम्रो छ, खुसी लाग्यो। सुहाङजी त होइन, तपाईँतिर म फर्किँदैछु। खासमा भन्ने हो भने तपाईँलाई चाहिँ हामीले कम्पोजर भनेर चिन्ने कि लिरिक्स रचनाकार भनेर चिन्ने कि तपाईँ गाउने मान्छे गायक हो भनेर चिन्ने तपाईँलाई?
मैले होइन हात नहालेको चाहिँ कुनै मान्छे होइन, आफ्नै गीतहरूमा मोडल पनि गरेको छु र अन्य मैले म्युजिक मैले लिरिक्स कम्पोज गरेकोमा पनि गरेको छु। तर मलाई मेरो सिङ्गिङमा त्यति सेटिस्फाई छुइनँ। मलाई चाहिँ खास भन्नुपर्दा शब्द सङ्गीत
होइन, एकदम राम्रो छ यो तपाईँको। कस्तो भने
भन्नुपर्दा उहाँको भोइसभन्दा पनि कम्पोज होइन सङ्गीत चाहिँ एकदमै राम्रो लाग्छ।
आज भन्छु होइन, सम्पूर्णलाई जति पनि हेर्दै हुनुहुन्छ अहिले हाम्रो
धेरै काम गर्नुहुन्छ, डिरेक्सन पनि आफै गर्नुहुन्छ, स्क्रिप्ट राइटर पनि आफै गर्नु।
भनेपछि तपाईँ त्यो म्युजिक भिडियोको डिरेक्सन पनि आफै गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ?
गरेको छु, 4-5 वटा गरेको छु, हजुर मैले गरेको छु।
उहाँ हुनुहुन्छ सुहाङ लिम्बु र उहाँलाई हामीले के भनेर चिन्छौँ त्यो म आफै कन्फ्युज छु, तपाईँहरूले बुझिदिनु होला। सबै कुरामा उहाँ ट्यालेन्टेड हुनुहुन्छ। म सुहाङ लिम्बूतिरै फर्किन चाहन्छु। त्यसपछि यो कति वर्ष यतादेखि तपाईँ साङ्गीतिक क्षेत्रमा या त साङ्गीतिक यात्रामा हुनुहुन्छ त्यो बताइदिनुहोस् न।
सबै गरी जोड्ने भने त 12-13 वर्ष भयो। मैले पहिला लिम्बू मुभी पनि खेलेको छु होइन।
ए हिरो पनि हुनुहुन्छ?
हाम्रो लिम्बू एउटा फिल्म राजकुमार आङदेम्बे दाइले बनाउनु भएको थियो, खापुना मरङ्ना भन्ने, त्यो फिल्ममा चाहिँ सानो जस चाइल्ड एक्टरको रोल निर्वाह गरेको छु मैले।
12-13 वर्ष अगाडि
म त्यस्तै हाम्रो मनिष भाइहरू जत्रै थिएँ होला।
सानो उमेरमा त्यो रोल पनि गर्नुभएको छ तपाईँले।
हजुर,
पछिबाट तपाईँले त्यो अभिनय क्षेत्र चाहिँ छोड्नुभयो या त निरन्तर लगिरहनु भएको छ?
म धरानमा बसेर पढेँ अनि त्यहाँनिर पनि अलिकति हुर्किँदै गइयो होइन, अलिकति 4-5 वटा म्युजिक भिडियोहरू पनि गरेको छु। र हाम्रो लोकेन दाई हुनुहुन्छ, लोकेन साम्बा, पूर्वको जो एउटा नामी डाइरेक्टर पनि हुनुहुन्छ उहाँ होइन, उहाँसँग मैले चिफ एसिस्टेन्ट डाइरेक्टर धेरै गरेको छु भिडियोहरूमा।
तपाईँको भनेपछि हामीले युट्युबमा तपाईँले गर्नुभएको मोडलिङ पनि होइन, तपाईँले गाउनुभएको गीतहरू पनि हेर्न पाउँछौँ सक्छौँ।
एकदम एकदम। तर मेरो चाहिँ सुहाङ लिम्बू हान्यो भने आउँछ
के भनेर भेट्छौँ हामीले सर्च गर्दा? तपाईँको आफ्नै युट्युब च्यानलबाट छ
नै, मेरो सङ्ग्स नेपालबाट छ अनि हाइलाइट्सबाट छ।
भनेपछि हामी त्यहाँ खोजेर लिन सक्छौँ। सानुजी, तपाईँ चाहिँ अहिलेसम्म बजारमा गीतहरू कतिवटा ल्याइसक्नु भएको छ, भिडियोमा पनि आइसकेको छ कि के छ तपाईँको चाहिँ?
मेरो चाहिँ सबैभन्दा पहिले चाहिँ मैले राज शुक्र दाई हुनुहुन्छ उहाँ, अनि त्यसपछि भाउजू पनि हुनुहुन्छ, उहाँहरूसँग मैले एउटा लिम्बू गीत गाउने चान्स पाएको थिएँ। त्यो चाहिँ भाउजू र मैले गाएको थिएँ, धेरै पहिले हो। अनि त्यसपछि फेरि पनि त्यसपछि लगातार शुक्र दाईकै सङ्गीतमा मैले एउटा गीत गाएको छु, त्यो चाहिँ युट्युबमा छ।
त्यो गीत चाहिँ छ, त्यो भनेपछि हामीले युट्युबमा हेर्न सक्छौँ, सुन्न सक्छौँ। त्यो गीत गाइदिनु नि त एकपल्ट आज मिडियामा।
थोरै। तिमी बिना पनि एक्लै म बाँचेकै थिएँ, तिम्रो साथ बिना पनि म हाँसेकै थिएँ, तिम्रो साथ बिना पनि म बाँचेकै थिएँ। Thank you.
अनि तपाईँ चाहिँ विशेष गरेर आफ्नो गीतहरूमा पछि के छ सोच? मोडलिङ राम्री पनि हुनुहुन्छ होइन, राम्री पनि देखिरहनु भएको छ एकदमै। आफ्नो गीतहरूमा या होइन अरू गीतहरूमा या आफ्नो गीतहरूमा मोडलिङ गर्ने इच्छा या त रहर, त्यो के सोच बनाउनु भएको छ?
मलाई त्यस्तो अब राम्री छु जस्तो छु त लाग्दैन होइन, भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, राम्रै हुनुहुन्छ, साँच्चै राम्रै हुनुहुन्छ।
त्यसो अब म भोलि गएर मेरो गीतमा आफै अब मोडलिङ गर्छु, मोडल गर्छु भन्ने त्यो एउटा सोच चाहिँ छैन। अब भोलि गएर के हुन्छ त्यो चाहिँ थाहा छैन।
तपाईँहरू पहिल्यै सानै एउटै गाउँ हो कि पहिल्यैदेखि तपाईँहरू भेटघाट भएर सँगै हुर्किनु भएर बिचमा भेट भएको हो कि या त पहिल्यैदेखिको तपाईँहरू साथी साथी या गाउँमा चिनेको एउटै स्कुल पढेको के हो तपाईँहरू? यो बारेमा थोरै भनिदिनुहोस् न। सँगै गीतहरू पनि गर्नुभएको रहेछ होइन?
सानोजीसँग भेट भएको चाहिँ हाम्रो 1 वर्ष भयो है।
भनेपछि तपाईँहरू सानोदेखि सँगसँगै चाहिँ होइन,
होइन, हाम्रो गाउँ पनि उहाँको धनकुटा हो, मेरो पाँचथर हो यता।
यो साङ्गीतिक कारणले नै
हाम्रो अर्कै छ कुरा।
होइन, त्यस्तै साङ्गीतिक माहौलबाटै भेट भएको भनौँ न। एउटा वाट्सएप ग्रुप थियो, अनि त्यहाँ चाहिँ भेटाइदिने चाहिँ हाम्रो ग्रेस एन्जल कार्की हुनुहुन्थ्यो, उहाँले मलाई जोइन गर्नुभएको थियो, सङ्गीताजी हुनुहुन्छ। अनि त्यहाँ चाहिँ गाउँदा गाउँदै त्यतिकै भेट भएको, अनि त्यहीबाट मलाई गीत पनि दिनुभएको थियो, त्यही हो।
भनेपछि त्यसरी भेट भएको, त्यहीँबाट तपाईँहरू अहिले त्यो गीत पनि सँगसँगै गरौँ है भन्ने सम्म पुग्नुभयो, गीत पनि गर्नुभयो है। म सुहाङतिर अलिकति फर्किन्छु। तपाईँ विगत 6, 7, 12, 13 वर्ष भन्नुभयो अघि होइन, के छ यो साङ्गीतिक क्षेत्रमा 12-13 वर्ष भनेको निकै नै समय हो होइन? भनेपछि तपाईँ सानो उमेरदेखि नै लाग्नुभएको भन्ने कुरा बुझिन्छ। के छ एल्बमहरू पनि गर्नुभएको छ कि मुभीमा गीतहरू पनि गर्नुभएको छ कि के कस्तो कसरी अगाडि बढिरहनु भएको छ?
मुभीमा चाहिँ गरेको छुइनँ होइन, एल्बम चाहिँ मैले निकालिसकेको छु, उसको अनि मेरो कथा भन्ने 2012मै मैले निकालेको हो।
2012 भनेपछि अहिले 18, 6 वर्ष भइसक्यो है।
धेरै भइसक्यो, निकै भइसक्यो। र त्यसको बिचमा मैले अन्य गीतहरू पनि गाएको छु होइन, अनि लिरिक्स कम्पोज चाहिँ धेरै गरेको छु मैले,
भनेपछि तपाईँले त्यो गाउने भन्दा पनि कम्पोज चाहिँ धेरै गर्नुहुन्छ, लेख्नुहुन्छ,
मलाई त्यसमै खुसी लाग्छ। मेरो एल्बममा उसको अनि मेरो कथामा चाहिँ 4वटा गीत छ जम्मा। त्यसमा 3टामा चाहिँ मैले आफै गरेको छु, एउटामा चाहिँ मेरो अनिल गुरुङ भन्ने साथी हुनुहुन्छ, उहाँले गर्नुभएको छ। लिरिक्स चाहिँ उहाँले लेख्नुभएको छ, कम्पोज चाहिँ मेरो नै छ।
सबै कम्पोजहरू तपाईँकै छ।
निर्माया तिमीले बाचा कसम तोड्यौ, दुखीलाई छाडेर सुखीलाई रोज्यौ, निर्माया तिमीले बाचा कसम तोड्यौ।
यस्तै छ।
यो पहिला अघि उहाँले भन्नुभयो यो गीत चाहिँ सानोलाई मन पर्दैन भनेर उहाँले भनिसक्नु भएको छ, कारण के भन्नुहोस् त?
ए त्यस्तो मलाई यो गीत मनै पर्दैन चाहिँ भनेको छुइनँ, जे होस् अब राम्रो छ त्यस्तै चाहिँ भनेको थिएँ। यो गीत राम्रो छ होइन, अब जस्ट भिडियो बनाइरहनु भएको थियो, भिडियो एडिटिङको बेला चाहिँ म पनि बसेको थिएँ होइन।
यो गीत मन नपराउनुको कारण अर्को पनि हुनसक्छ, के भने जस्तो अवस्था अनुसार मुड अनुसार पनि गीत सङ्गीत मनपर्ने हुन्छ क्या। तपाईँ चाहिँ त्यो ट्रेजेडीमा पऱ्यो त्यो गीत निकाल्नुभयो, उहाँको चाहिँ अहिले भर्खर लप परिरहेको छ त्यो गीत, त्यो कारणले।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यस्तो होइन, गीत सङ्गीत भनेको कुनै नराम्रो हुँदैन, सबै नै राम्रै हुन्छ। गीत सुनेर अब आनन्द नलिने को नै हुन्छ र होइन, सबैलाई आनन्द लाग्छ, राम्रो लाग्छ।
सानुजीले त्यस्तो भित्रदेखि मन पर्दैन चाहिँ भन्नुभएको होइन, जस अलिक जस जिस्केर भन्नुभयो होला जस्तो लाग्यो, तर मनपर्छ उहाँलाई, गुनगुनाइराख्नुहुन्छ बेला बेलामा।
अब अहिलेसम्म हामीले विगतका कुराहरू गऱ्यौँ, अब आउने छोटो कुराकानी गर्छौँ। आउने दिनहरूमा के गर्दै हुनुहुन्छ, के प्लान बोक्नु भएको छ, के योजना बनाउनु भएको छ? गीत सङ्गीतमै अगाडि बढ्नुहुन्छ या त त्यो सँगसँगै अरू के काम गर्दै हुनुहुन्छ, गर्ने सोच बनाइरहनु भएको छ?
अहिले फेरि अघि हामीले एउटा गाइहाल्यौँ, हाम्रो डुएट छ। र अहिलेको पनि हाम्रो चाहिँ भनौँ न मैले सानुजीले गाउनुभएको गीतमा मेरै शब्द सङ्गीत छ होइन, थोरै मैले पनि त्यसमा
भनेपछि अर्को पनि तपाईँहरूको डुएट गीत आउँदैछ यो
रोमान्टिक भयो। अब यो अहिले हामीले सुनाउनेवाला चाहिँ सेन्डीमा छ,
भनेपछि अहिले यो चाहिँ रेकर्ड भइसकेको छैन
रेकर्ड भइसक्यो, मिक्सिङमा छ अहिले।
दुईजनाकै? तपाईँको पनि
हजुर, उहाँको चाहिँ त्यो भन्छ नि लास्टमा हिरोको इन्ट्री हुन्छ भन्छ नि, त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै छ।
अगाडिको तपाईँ थोरै गाउनुहोस् होइन, अनि तपाईँको भाग गाउनुहोस्, म त्यहाँबाट उठाउँछु।
हुन्छ, यो गीत पनि सुनाउनुहोस्।
अगाडिको स्थायी गाउँछु, त्यसपछि लास्ट इन्डिङ पनि म गाउँछु, अनि तपाईँ गाउनुहुन्छ। मैले पनि बाँच्न सिकेँ तिमीले मलाई छोडी जाँदा, जनमभरको हाम्रो नाता पलभरमै तोडी जाँदा।
देना रे दरना रे, यो जुनी त यस्तै भयो, मलाई माफ गर, अर्को जुनी तिम्रै होला मेरो भर पर, यो जुनी त यस्तै भयो, मलाई माफ गर।
किन माया तिमीले बाचा कसम तोड्यो। Thank you.
कस्तो मिठो, कस्तो मिठो, तपाईँले आफैले लेख्नु भयो यो पनि। अब आउने दिनहरूमा मनिष तपाईँसँग जोडेर आएको मान्छे होइन, मनिषलाई नै अगाडि लाने काम गरिरहनु भएको छ, त्यतैतिर ध्यान दिनुहुन्छ। अहिले आफ्नो प्रोजेक्टभन्दा पनि मनिषको प्रोजेक्टमा पो बढी काम गरिरहनु भयो होला है तपाईँले त।
हजुर, अहिले चाहिँ कस्तो भन्दाखेरि अब सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूले चाहिँ इन्टरभ्यूको लागि बोलाउनुहुन्छ होइन, अनि मेरो आफ्नै सोलो एल्बम पनि आउँदैछ चाँडै नै मेरो, त्यसमा मनिष भाइको पनि अलिकति आवाज रहनेछ। त्यही काम हुँदाहुँदै पनि म मनिष भाइको लागि हिँडिरहेको छु अहिले।
भनेपछि तपाईँ त्यही त भनेको अब एउटा अभिभावकत्वको भूमिकामा यतिखेर मनिषको लागि तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन। अब मनिषको त गाउँबाट तपाईँले टिपेर ल्याउनु भयो, सबै परिवार नै गाउँमा छ होइन। आर्थिक अवस्था पनि हामीले हेरिराखेका छौँ, अन्तर्वार्ताहरूमा निकै कमजोर उहाँको होइन। त्यही कारणले तपाईँको भूमिका निकै उहाँको लागि चाहिँ होइन, मनिषको लागि चाहिँ निकै नै तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ आउने दिनहरूमा पनि भन्ने लाग्छ। कुराकानी भिजन नेपालसँग थोरै समय छुट्याएर गरिदिनु भयो, त्यसको लागि एकदम तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु है। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ भिजन नेपाल टिभी हेरिरहनु भएको दर्शकवृन्दहरूलाई?
सम्पूर्ण हाम्रो भिजन नेपाल टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई भित्र हृदयदेखि सेवाहरू नमस्ते। अनि तपाईँलाई thank you so much. अनि हाम्रो क्यामराम्यान दाजुलाई पनि सलाम। आगामी दिनहरूमा हाम्रो सानुजी र मेरो गीत आउँदैछ चाँडै नै होइन, जहाँसम्म लाग्छ माया गरिदिनुहुन्छ होला। अब मेहनत राम्रै गरेको छु जस्तो लाग्छ र सानुजीले पनि एकदम राम्रो गाउनु भएको छ। सानुजीसँग गीत गाउनु पाउँदा एकदम खुसी छु म होइन। Thank you so much. अनि यो हाम्रो भिडियोलाई चाहिँ प्लिज हेरेर हाम्रो गीत कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि नराम्रो लागेमा चाहिँ भित्र हृदयदेखि कमेन्ट गरिदिनु होला, अर्को पालि सुधार्ने पक्का कोसिस गर्नेछौँ।
मेरो पनि त्यही।
भर्खरै हामीले गायक, सङ्गीतकार, रचनाकार र विशेष गरेर अहिले मनिष लिम्बूको कारणले र उहाँको कारणले मनिष लिम्बू र मनिष लिम्बूको कारणले उहाँ भाइरलमा आइरहनु भएको सुहाङ लिम्बू र त्यस्तै गरेर नयाँ गायिकाको रूपमा स्थापित हुँदै जानुभएकी अर्की गायिका सानू लिम्बूसँग बसेर केही कुराकानी, साङ्गीतिक कुराकानी गऱ्यौँ। आउने एपिसोडहरूमा पनि हामी यसरी नै अन्य साङ्गीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आउनेछौँ। त्यसको लागि तपाईँहरूले यो भिजन नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।